Hello guys, good afternoon, good afternoon, good afternoon है। सबैजनालाई स्वागत छ मेरो च्यानलमा सूर्य टिभी। आज मैले एउटा इन्फर्मेसन लिएर आएको छु हजुरहरूको लागि, सबैको लागि यो जानकारी एकदम लाभदायक हुनेछ है। सर्वप्रथम great Balen, okay, we are talking about great Balen. ल हेर्नुहोस् गाइज, के गरे त आज बालेनले एउटा आफ्नै फेसबुक पेजमा लेखेर हालेको छ, which neighbour municipality of Nepal. हेर्नु है के भनेको छ, which neighbour municipality of Nepal disabled and poor citizen patient should come to Kathmandu Metropolitan with recommendation of poor helpness from their municipality. We have 374 beds of 52 hospitals covered. ल हेर्नु, 374वटा बेड छन्, त्यसमध्ये 52 हस्पिटल, टोटल 52 हस्पिटल यिनीहरूले के गर्दछन् भने अब फ्री ट्रिटमेन्ट उपलब्ध गराउँदैछन्। त्यसमध्येमा 374वटा बेड चाहिँ उपलब्ध छन्, 52 हस्पिटलमा 374वटा बेड। ल हेर्नुहोस् है guys, there will be a free treatment as per the needs of the patient, होइन। पेसेन्टको अब कन्डिसन हेरेर उपचार के गर्नुपर्ने उपचार हो, उनीहरूले आफूले हेरेर चाहिँ फ्रीमा उपचार गरिदिन्छन्। Please inform if your toll neighbours or relatives are in this category. हजुरहरूको छरछिमेकमा होइन कोही आफन्तहरू यस्तै पीडामा हुनुहुन्छ, उपचार गर्नलाई पैसा छैन भने हजुरहरूले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ 1180मा है, काठमाडौँ मेट्रोपोलिटन हेल्थ डिपार्टमेन्ट। ल हेर्नुहोस्, अब यहाँ हाम्रो बालेन सरले के गरिदिनु भएको छ भने एउटा थप जानकारी भनेर कमेन्टमा एउटा पिन गरेर लिङ्क पनि हालिदिनु भएको छ। यो एउटा वेबसाइट हो है, काठमाडौँ महानगरपालिका निःशुल्क उपचार सहजीकरण सेवा। ल हामी हेर्छौँ, वेबसाइटको लिङ्क चाहिँ यही हो है गाइज, freehealth.kathmandu.gov.np। ल हेर्नुहोस्, काठमाडौँ महानगरपालिका निःशुल्क उपचार सहजीकरण सेवा। ल हेर्नुहोस्, वेबसाइट नै खुला छ, हजुरहरूलाई सबै यहाँ पढ्न सक्नुहुन्छ होइन। भिडियो किन लामो बनाउनु, हजुरहरूले पनि ओपन गरेर सजिलै पढ्न सक्नुहुन्छ। विपन्न र असहाय बिरामीले निःशुल्क उपचार सेवा लिनको लागि चाहिने आवश्यक कागजातहरू। ल हेर्नुहोस्, के के कागजात चाहिने रहेछ त। ल हेर्नु है, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले लक्षित वर्ग हो भनी जारी गरेको कागजात, परिचयपत्र वा राष्ट्रिय परिचयपत्र, नेपाली नागरिकता प्रमाणपत्र, जन्मदर्ता प्रमाणपत्र प्रतिलिपि र हालसालै खिचिएको फोटो, रोग पहिचान भए सोको कागजपत्र र अनुसूची 5 को आधारमा सम्बन्धित स्थानीय तहको वडाले लक्षित वर्ग हो भने अनुसूची 4 अनुसारको सरजमिन गरेको कागज र सम्बन्धित स्थानीय तहको वडा कार्यालयले उपचारको लागि अनुसूची र 3 अनुसारको सिफारिस गरेको पत्र, यति चाहिँ चाहिन्छ। व्यवहारिक बिरामीले निःशुल्क उपचार सेवा लिनको लागि चाहिने आवश्यक कागजपत्र हेर्नु है। यो इमर्जेन्सी कुनै चिज पर्यो भने पनि अब उपचार गर्नको लागि त्यति बेला चाहिँ कागजपत्र के चाहिँदैछ। आकस्मिक कक्षामा आएका बखत उपचार खर्च नभएका गरिब, विपन्न तथा व्यवहारिक बिरामीलाई प्रारम्भिक स्वास्थ्य उपचार निःशुल्क प्रदान गर्नुपर्नेछ। ल हेर्नुहोस्, टोटल कतिवटा हस्पिटल भनेका थिए? 52वटा हस्पिटल, पुरै काठमाडौँभरि छरिएर रहेका 52वटा हस्पिटलमा। ल हेर्नुहोस् बालेनको काम, अनि यो हो नि त मेयर भनेको। ल हेर्नुहोस्, कसलाई चित्त बुझ्दैन अब यो कुरा। ल हेर्नुहोस्, कोही छ आजसम्म यस्तो मेयर कुनै छ, कुनै नेपालको कुनै स्थानमा, कुनै के भन्छ अरे, कुनै सिटीमा, कुनै हाम्रो नेपालमा कसैले गरेको छ यस्तो काम? ल भन्नुहोस् त। एउटा कन्ट्याक्ट नम्बर, इमेल आइडीदेखि लिएर सबै एड्रेसहरू पनि दिएको छ क्या, हस्पिटलको ठेगाना। ल हेर्नुहोस्, हजुरहरूलाई अब नेपालभरि छरिएर रहनुभएको सबैजनाहरूले जुन हस्पिटल नजिक पर्छ हजुरहरूलाई काठमाडौँ पुग्नको लागि, त्यही हस्पिटलमा हजुरहरूले सजिलैसँग उपचार लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, सबै काठमाडौँभरिको मात्रै हो है, फेरि काठमाडौँ नेपालभरि होइन, यो काठमाडौँभरिको हस्पिटल है, याद गर्नुहोस्, काठमाडौँभरिको हस्पिटल मात्रै हो।
यसमा सबै कन्ट्याक्ट नम्बरदेखि लिएर सबै थोक दिएको छ। ल हेर्नुहोस्, सबै थोक दिएको छ, मान्छेको नाम, इमेल आइडी प्लस एड्रेस अनि कन्ट्याक्ट नम्बर, अनि यो हस्पिटल प्राइभेट हो कि नन गभर्मेन्ट हो कि अब यी सामुदायिक हस्पिटल हो कि। ल हेर्नुहोस्, सबै कोअपरेटिभ अनि सामुदायिक होइन, प्राइभेट, नन गभर्मेन्ट, गभर्मेन्ट हरेक किसिमको हस्पिटलहरू छन्। तर यसमा गरिब भन्ने आफूले उपचार खर्च जुटाउन नसकेको प्रमाण हजुरहरूले अघि भने बमोजिमको कागजपत्रहरू हजुरले सबमिट गर्न सक्नुभयो भने, हस्पिटललाई बुझाउन सक्नुभयो भने हजुरहरूले फ्रीमा उपचार गर्न सक्नुहुन्छ। चाहे जस्तो सुकै हजुरलाई प्रब्लम अथवा रोग होइन, जेसुकै होस्, इमर्जेन्सीदेखि लिएर सबै थोक हजुरहरूले फ्रीमा गर्न पाउनुहुन्छ। ल हेर्नुहोस्, हजुरहरूले यसमा आइडी पासवर्ड बनाउन पनि सक्नुहुन्छ होइन। अब हस्पिटल लगइन भनेको छ, अब हस्पिटलको लागि होला यो। डाउनलोडमा चाहिँ हजुरहरूले अब सबै कुराहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यसमा सबै थोक लेखिदिएको छ। यसलाई पनि खोलेर हेरौँ एकचोटि होइन, यसलाई पनि खोलेर हेरौँ। ल हेर्नुहोस्, 3 बमोजिमको वडाले सिफारिस गरेको ढाँचा कस्तो हुन्छ त? अब यो रिडमा एउटा ढाँचा मात्रै है, हजुरहरूले सबै यो हजुरहरूले खोलेर हेर्न सक्नुहुन्छ। मैले त जस्तो एउटा स्याम्पल मात्रै यस्तो हुन्छ। ल हेर्नुहोस्, वडाको सिफारिस पत्रको ढाँचा भनेर दिएको छ, दफा 8सँग सम्बन्धित श्रीमान प्रमुखज्यू सम्बन्धित अस्पताल काठमाडौँ महानगरपालिका। ल हेर्नुहोस्, हस्पिटलको एउटा कुन हस्पिटल लेख्ने हो, त्यही हस्पिटलको अघिको दिएको एड्रेसहरू टक्कै यहाँ हजुरहरूले लेखेर मिलाएर कुन अब गाउँपालिकाबाट, कुन महानगरपालिकाबाट, कुन नगरपालिकाबाट, कुन कुन क्षेत्रबाट हजुर हुनुहुन्छ त्यो वडा कार्यालयबाट यस्तो यस्तो चित्र के अरे यस्तो सिफारिस लिएर चाहिँ हजुरहरू जानु पर्यो। बुझ्नुहोस् है त राम्रोसँग। ल यही थियो एउटा, मैले यही एउटा मात्रै खोलेर देखाएँ किनभने भिडियो लामो हुन्छ। हजुरहरूले पनि यो freehealth.kathmandu.gov.np जुन यो माथि दिएको छ नि एड्रेस, यो एड्रेस हजुरहरूले हजुरकै मोबाइलको ब्राउजरबाट अथवा कम्प्युटरबाट, गुगलबाट जेबाट हानेर खोले पनि यो वेबसाइट खोल्छ। हजुरहरूलाई अझै राम्रोसँग बुझ्नु छ भने हजुरहरू यो वेबसाइट खोलेर बुझ्न सक्नुहुन्छ है त। यति भन्दै अहिले चाहिँ म यो भिडियो लामो बनाउन चाहिनँ। हजुरहरूलाई एकदम खुसीको खबर हो यो, एउटा बालेन, एउटा राष्ट्र सेवक मेयर अहिलेसम्म हिस्टोरी क्रिएट गरेको एक मात्र हाम्रो बालेन हो, काठमाडौँको मेयर हुनुहुन्छ उहाँ होइन। काठमाडौँ क्षेत्रको मेयर एउटा कसैले गर्न नसकेको काम यति सजिलै सम्पन्न, यति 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 विकसित भइसकेको छ काठमाडौँ। यस्तै मेयर यदि नेपालभरि छरिएर सबै सबै ठाउँमा यसरी नै हुने हो भने होइन कस्तो हुन्थ्यो होला? सबै किन विकसित हुँदैन नेपाल, गरे के हुँदैन? सबै सबै ठाउँमा होइन जनतालाई सेवा पनि गर्न सिकौँ, सभ्य बनाउँ होइन, सबैको मन बालेनको जस्तै होस्, सबै नेताहरूको मन सब बालेनको जस्तै होस्, अलि प्रगति होस् भन्ने सबै जनताको चाहना छ। हस् त, यति भन्दै म यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला गाइज है। Thank you so much, thank you, have a nice day, bye bye.